प्लस टू एनइबी बोर्डमा नि यो जुन इकोनोमिक्स सब्जेक्ट छ, यो सब्जेक्टका 8-8 मार्क्सका तीनवटा क्वेसन नि आउटेड क्वेसन जस्तै छन् के, मतलब फिक्स क्वेसन जस्तै छन् हो। त्यही भएर यदि हजुर फेल हुने स्टुडेन्ट हो इकोनोमिक्समा या हजुरलाई ए प्लस चाहिएको स्टुडेन्ट हो भनेपछि हजुरले यो तीनवटा क्वेसन त झन् मिस नै गर्नु भएन। त्यही भएर आजको भिडियोमा यस्तो म तीनवटा क्वेसनहरू मजाले हजुरलाई सानो छोटो मिठो तरिकाले बुझाइदिने छु विथ ट्रिक्स यसरी। त्यही भएर हजुर भिडियोलाई चाहिँ इन्डसम्म हेर्नु होला है त। सो पहिलो क्वेसन रहेको छ हजुरको TR, TBC, TC, MC and AC भनेर चाहिँ हजुरलाई यसरी एउटा क्वेसन दिएको हुन्छ, जहाँ चाहिँ हजुरले यहाँ एउटा टेबल दिएको हुन्छ, जहाँ चाहिँ हजुरलाई एउटा एउटा या दुईवटा हजुरलाई नम्बरहरू दिएको हुन्छ टिआर या टिसीको। त्यसपछि हजुरले बाँकीको क्वेसनहरूको चाहिँ बाँकी नम्बरहरू आफै निकालेर त्यसको चाहिँ हजुरले के गर्नुपर्छ, कर्भ बनाउनु पर्छ अनि हजुरले 8 मार्क्स मिल्छ। त्यसपछि जुन दोस्रो नम्बरको क्वेसन छ, that is price and output determination। अब यो चाहिँ क्वेसनमा के हुन्छ भन्दाखेरि दुईवटा तरिकाले क्वेसनलाई दिन सक्छ। एउटा चाहिँ हाम्रो मोनोपोलीमा, एउटा चाहिँ मोनोपोली मार्केटमा दिन सक्छ, एउटा चाहिँ पर्फेक्ट कम्पिटिसनमा मार्केटमा दिन सक्छ। त्यही भएर म दुवैलाई आजको भिडियोमा एक्सप्लेन गर्नेछु सजिलो तरिकाले। अनि तेस्रो रहेको छ हाम्रो फोरेन ट्रेड या इन्टरनेसनल ट्रेड। यो पनि यति सजिलो छ नि, यसलाई चाहिँ झन् हजुर मिलाएर पनि लेख्न सक्नुहुन्छ। त्यही भएर ढिला नगरी भिडियोमा अगाडि बढौँ। सो हामी हेरौँ पहिलो नम्बरको क्वेसन है त के रहेको छ भनेर। सो जुन पहिलो नम्बरको क्वेसन रहेको छ, हजुर हल्का ध्यानले हेर्नु, यहाँ चाहिँ मैले माथि फर्मुला लेखेको छु। सो फर्मुला के रहेको छ भन्दाखेरि हजुरलाई टिसी निकाल्नको लागि के चाहिन्छ? टिबिसी प्लस टिएफसी, मतलब total variable cost plus total fixed cost गरेपछि हाम्रो के आउँछ? टोटल कस्ट आउँछ। अनि यसलाई चाहिँ अर्को तरिका निकाल्ने के हो भनेपछि प्राइस इन्टु क्वान्टिटी। एसी निकाल्नको लागि हजुरले टोटल कस्ट अपन क्वान्टिटी गर्नुपर्छ भने एमसी निकाल्नको लागि हजुरले के गर्नुपर्छ? Change in TC upon change in quantity गर्दाखेरि हजुरले चाहिँ यहाँमा चाहिँ हजुर एमसी मजाले निकाल्न सक्नुहुन्छ। अब जुन हजुरले यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हजुरलाई क्वेसन यसरी सोध्छ, जस्तै मैले त यहाँ चाहिँ पुरै सबै डिब्बाहरू फिल गरेको छु। हजुरलाई कसरी सोध्छ भन्दाखेरि क्वान्टिटी त दिएकै हुन्छ, यिनीहरूमध्ये फिक्स कस्ट एउटै पोइन्ट दिएको हुन्छ अनि यिनीहरूमध्ये कुनै पनि हजुरलाई एउटा दिएको हुन्छ अनि बाँकी चाहिँ हजुरले निकाल्नु पर्ने हुन्छ। जस्तै यो क्वेसनमा के छ भन्दाखेरि क्वान्टिटिज त पुरै दिएको थियो आउटपुट होइन, तर टिएफसी चाहिँ एउटै दिएको हुन्छ 100 भनेर। अनि त्यसपछि यहाँ चाहिँ के दिएको थियो भन्दाखेरि हजुरको जुन एसी छ, एसीलाई पनि कम्प्लिट दिएको थियो। अब यो क्वेसनलाई सल्भ कसरी गर्ने भन्दाखेरि टिएफसी नाममा यसको टोटल फिक्स्ड कस्ट छ, त्यही भएर यो चाहिँ माथि एउटा ठाउँमा 100 छ भन्दाखेरि पुरै यो चाहिँ कन्सट्यान्ट हुन्छ, यो चाहिँ 100 100 100 100 नै हुन्छ। त्यही भएर यसमा चाहिँ नझुक्किनु होला है त। अनि अब हजुरले के निकाल्नु पर्यो? टिसी। टिसी निकाल्नुको लागि हजुरले के गर्नु पर्यो भन्दाखेरि हामीले के फर्मुला पढाएको थियौँ टिसी निकाल्ने? Price into quantity. Price भन्नु र प्राइस त हाम्रो यहाँ दिएको छैन हो, त्यही भएर प्राइस भन्नु र एसी भन्नु चाहिँ एउटै हो। अब हामीसँग प्राइस त छैन, पी इन्टु क्यू त हामी गर्न सक्दैनौँ, त्यही भएर हामी के गर्छौँ भन्दाखेरि क्यू इन्टु एसी गर्छौँ। हामी यो क्यूलाई एसीसँग इन्टु गरेर हाम्रो के आउँछ? टोटल कस्ट आउँछ। अब टोटल कस्ट आइसकेपछि हामी अरू के निकाल्न सक्छौँ भनेपछि एउटा मार्जिनल कस्ट पनि निकाल्न सक्छौँ, टिबिसी पनि निकाल्न सक्छौँ। किन भन्दाखेरि टिबिसी प्लस टिएफसी भनेकै टिसी हो भनेपछि हामीसँग टिसी पनि छ, टिएफसी पनि छ। त्यसको मतलब टिसीबाट टिएफसी घटाएपछि यो त मजाले आइहाल्यो नि, जेन्युन कुरा छ नि, कति सजिलो हेर्नु त लजिक हो। त्यही भएर चाहिँ हजुर यसरी टिसीबाट टिएफसी घटाएर मजाले टिबिसी निकाल्न सक्नुहुन्छ। अब एमसी निकाल्ने फर्मुला के भनेको थिएँ मैले, हजुरले याद गर्नु त एकचोटि, के थियो formula? Change in TC upon change in Q। Change in TC divide by change in Q भनेको के हो भन्दाखेरि हजुरको जुन छ, मतलब यो जुन तलको टिसी छ, यहाँबाट चाहिँ यसलाई चाहिँ हामीहरू इनिसियल भन्छौँ, मतलब यसलाई चाहिँ टिसी टू भन्छौँ। अनि यो चाहिँ हाम्रो के हो? टिसी वान हो। हजुर चाहिँ यसलाई मैले हजुरलाई मतलब बुझाउनको लागि भन्दैछु। त्यही भएर एमसी निकाल्नको लागि के गर्नु होला भनेपछि टिसी टूबाट टिसी वान, यसरी चाहिँ म हजुरलाई एउटा फर्मुला सजिलो बुझ्ने गरी बुझाइदिइरहेको छु। यदि यति पनि हजुरलाई कन्फ्युजन हुँदैछ भने सिधै के गर्नु भन्दाखेरि यो जुन सेकेन्डको भ्यालु छ, सेकेन्डको भ्यालुबाट माथिको भ्यालु घटाउनु 10, त्यसपछि यो भ्यालुबाट त्यसको तलको भ्यालुबाट यो भ्यालु घटाउनु 8, त्यसको तलको भ्यालुबाट यो भ्यालु घटाउनु त्यसपछि 5, यसरी गर्दा गर्दै पुरा आयो। कि गाह्रो छ भन्नु त? 8 मार्क्सको क्वेसन हो यो। 8 मार्क्सको क्वेसन हजुरलाई दुईवटा पोइन्ट दिएको हुन्छ एन्ड यसरी हजुर गर्न सक्नुहुन्छ। अब हजुरले यहाँनिर राइट छ कि रङ छ भनेर कसरी चेक गर्नुहुन्छ भन्दाखेरि एउटा जुन पोइन्ट छ, यो जुन एसीको जुन म्याक्सिमम् पोइन्ट छ नि, एसीको जुन मिनिमम पोइन्ट छ नि, मतलब जहाँनिर यो एसी सबभन्दा कम हुन्छ, हेर्नु त एसी कहाँनिर सबभन्दा कम भएको छ 30, यहाँनिर जुन छ नि हो, यदि एसी जहाँनिर कम हुन्छ त्यहाँनिर हाम्रो एमसी र एसी दुवै सेम हुनुपर्छ। मतलब यहाँनिर चाहिँ यो पोइन्ट अफ इन्टरसेक्सन हो। हो, जहाँनिर एसी हाम्रो सबभन्दा कम हुन्छ त्यहाँनिर चाहिँ हाम्रो एमसी पनि एसीसँग बराबर हुन्छ। यो चाहिँ एउटा रुल नै हो इकोनोमिक्सको। त्यही भएर हजुर यति यहाँनिर यस्तो हजुरको मिल्या छ भन्दाखेरि मतलब हजुर राइट वेमा आउनुहुन्छ। अब चाहिँ हजुर फिगर बनाउन सक्नुहुन्छ। फिगरमा पनि हजुरलाई के सोधेको हुन्छ भन्दाखेरि एसी र एमसी यिन दुइटाको मात्रै फिगर बनाउने हजुरले। त्यो फिगर पनि यति सजिलो हुन्छ कि कुरै छोड्नु, म हजुरलाई देखाउँछु। हजुर 8 मार्क्सको क्वेसन भनेर हजुर आफै अचम्म पर्नुहुन्छ है त। अघि जुन हामीले टेबल बनाएँ नि, मैले हजुरलाई सजिलोको लागि त्यो एसी र एमसी यहाँ चाहिँ लेखिदिएको छु। त्यो के भने हुन्छ भन्दाखेरि हजुरले एसी र एमसीको यो जुन छ कर्भ बनाउनु पर्छ। त्यही भएर हजुरलाई सजिलो होला भनेर त्यो पेजदेखि मैले एसी र एमसी मात्र यहाँ लेखेको छु। बाँकी हजुरले डबलचोटि यसरी लेख्नु पर्दैन, म त हजुरलाई बुझाउनुको लागि मात्र गरिरहेको हो। त्यही भएर अब हजुरले के गर्नुपर्छ भन्दाखेरि यहाँ एउटा फिगर बनाउनु पर्छ। अब फिगर कसरी बनाउने भन्दाखेरि यहाँको एमाउन्ट हेरेर टक्क पारामा हजुर के गर्नु होला भने चाहिँ यस्तो एउटा लाइन तान्नु होला होइन। अब इकोनोमिक्सको स्टुडेन्ट भइसकेपछि सायद यति कुरा मैले सिकाउनु पर्ने होइन। अनि त्यसपछि यो भनेको हाम्रो why axis हो, यो भनेको एक्स एक्सिस हो। यसरी यहाँको एक्स लेखिदिनु होला र यसको माथिमा के लेखिदिनु होला, वाइ लेखिदिनु होला। अब यसरी लेखिसकेपछि हजुरले यहाँ चाहिँ फिगर बनाउनु पर्यो। चट्ट पारामा हजुर के गर्नु पर्ला भन्दाखेरि हामीहरूको जुन आउटपुट छ, पहिला आउटपुट हेर्नु होला कतिसम्म छ आउटपुट। यहाँ हेर्नु त हाम्रो आउटपुट 8 नम्बरसम्म छ। त्यही भएर हामीले यहाँ चाहिँ आउटपुट लेख्छु 1 2 3 4 गरेर हामीले कहाँसम्म लेखेँ 8सम्म। मैले चाहिँ 9सम्म लेखेको छु, केही फरक पर्दैन जतिसम्म लेखे पनि, तर यिनीहरूको बिच र यिनीहरूको बिच ग्याप बराबर हुनुपर्छ। अब यतातिर के लेख्छौँ भन्दाखेरि हामी एसी र एमसी लेख्छौँ। अब एसी र एमसी कसरी लेख्छौँ भन्दाखेरि पहिला चाहिँ हजुर यहाँ के हेर्नु होला भन्दाखेरि पहिला चाहिँ हजुर के हेर्नु त अब यहाँको हाम्रो मेन वर्ड छ, मेन वर्ड भन्दाखेरि पनि सरी म्याक्सिमम वर्ड कुन छ भन्नु त, म्याक्सिमम नम्बर मतलब सबैभन्दा ठुलो नम्बर यहाँ कुन छ भन्दाखेरि 110, 110 छ कि नै। त्यही भएर अब हामीले जुन फर्मेटमा छ फिगरमा त्यहाँमा चाहिँ 110सम्म लेख्नु पर्यो। मतलब हामीले कतिको ग्यापमा यो एमाउन्ट राख्दाखेरि राम्रो होला भन्दाखेरि सबभन्दा सानो 10 छ अनि सबभन्दा ठुलो 110 छ। त्यसको मतलब हामीले 10 10मा राख्दाखेरि 10 10को ग्यापमा यो नम्बर लेख्दाखेरि जस्तै 10 20 30 40 50 60 गरेर 110सम्म छ। यसरी लेख्दाखेरि हामीलाई फिगर बनाउँदाखेरि सजिलो हुने भएकाले हामीले चाहिँ यसलाई यसरी गरेका छौँ है त। अब हेर्नुहोस् है त कसरी गर्ने भन्दाखेरि स्टार्टिङ हामी पहिला चाहिँ एसीको बनाउँछौँ। म चाहिँ पहिला हजुरलाई एसीको बनाएर देख्छु। त्यही भएर हेर्नु क्वान्टिटीमा कति छ, पहिलो 0 छ एसी, यो पनि केही भएन। अब यसको चाहिँ हामी के लेख्दै लेख्दैनौँ, जिरोमा के हुने हो, केही पनि हुने होइन। तर जुन हाम्रो क्वान्टिटी 1मा छ मतलब आउटपुट 1मा हामीहरूको एसी कति छ 110। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यहाँ हेर्छु पहिला, यहाँ 1 हेर्नु अनि स्केल राख्नु है त। यहाँबाट सिधै हजुर यहाँनिर स्केल राख्नु होला। यसरी स्केल राखिसकेपछि ठ्याक्क पारामा यहाँ 1बाट हजुर यहाँ एउटा पोइन्ट बनाउनु होला, कतिमा 110मा। त्यसपछि दोस्रो पोइन्टमा हामी हेर्नु त कति छ 59। अब 2 नम्बरमा हेर्नु कति छ हामीहरूको 59 छ, यहाँ 2 छ हामीहरूको। अब 2को सिधा हेर्नु 59 कहाँनिर हुन्छ त, हामीले त 10 10को बिचमा ग्याप राखेको छु, त्यही भएर 60को हल्का तल, 60को हल्का तल हाम्रो कति हुन्छ 59। त्यस्तै गरी हाम्रो यहाँ चाहिँ अर्को 3 नम्बरमा कति छ हामीहरूको 41। अब यहाँ चाहिँ हेर्नु त हाम्रो 40 कहाँ छ, 40 40 3 नम्बर यहाँ छ। अब हाम्रो 40 चाहिँ यहाँ रहेको छ। अब 40को ठ्याक्कै माथि हाम्रो के हुन्छ 41 हुन्छ, किनकि हामीले 10 10को ग्यापमा राखेका छौँ। त्यसपछि आउँछ हाम्रो आउटपुट 4 र आउटपुट 4 भएको बेला नि, आउटपुट 4 भएको बेला एसी कति छ हेर्नु त 33 छ हो। अब यहाँ चाहिँ हजुर 4 खोज्नु कहाँ छ, कहाँ छ, यहाँनिर 4 छ। अब यो 4को सिधा यता साइडतिर हजुर 33 हेर्नु त कहाँनिर छ, यहाँ 30 छ। अब 30को हल्का माथि, 30को हल्का माथि कति हुन्छ हामीहरूको 33 हुन्छ। अब त्यस्तै गरेर हजुर 5, जब 5 आउटपुट प्रोड्युस हुन्छ त्यति बेला पनि हाम्रो कति छ 30 छ, त्यति बेला हाम्रो कति छ 30 हो। त्यही भएर यहाँ ठ्याक्क हाम्रो 5 छ र हामीहरूको कति छ 30, हेर्न सक्नुहुन्छ हो। यसरी चाहिँ हजुरले चाहिँ पुरै बनाउनु पर्छ, पुरै बनाउनु पर्छ। यहाँबाट 30 छ, 6 नम्बरमा पनि हाम्रो 30 छ, सेम भइहाल्यो होइन। यहाँनिर यो र यो हजुरको दुईवटा पोइन्ट चाहिँ सेम नै भइहाल्यो। अब हजुर यसरी एसी गर्नुभयो हजुरले होइन। अब एसी गर्नुभयो, एसीको हाम्रो हजुर कर्भ हेर्नु त, एसी कर्भ यसरी डिक्रिज हुँदै गएको छ। अनि एसीको पोइन्ट मिनिमम कहाँनिर भएको छ भनेपछि यहाँ हेर्नु त एसीको कर्भमा सबभन्दा कम कहाँनिर छ 30 हो नि, सबभन्दा कम भने 30 चाहिँ यहाँनिर रहेको छ। हामीहरूको यो दुईवटा 30 30 हुन्। अब हामी एमसीको बनाउँ। एमसीको सुरुको 10 रहेको छ, त्यही भएर 1मा कति छ 10, त्यसपछि 2मा कति रहेको छ हाम्रो 8, अनि त्यसपछि हाम्रो 3मा कति रहेको छ हाम्रो यस 5 रहेको छ, 4मा कति रहेको छ हाम्रो 9, 9 यहाँको हिसाबले बनाउँदै म यहाँ सिधा हेर्नु होला। अनि त्यसपछि हामीहरू 18, त्यसपछि हाम्रो 5मा कति रहेको छ 18 रहेको छ, त्यसपछि 6मा हाम्रो 30। यो पोइन्ट हो कि यो जुन हजुरको कर्भ छ नि यो राइट छ कि रङ छ भनेर डिटरमाइन गर्ने यो पोइन्ट हो, that is minimum point. जहाँनिर हजुरको एसी एमसी मिनिमम हुन्छ नि, मतलब जहाँनिर इक्वल हुन्छ नि, जहाँनिर एसी हजुरको मिनिमम हुन्छ, मतलब सबैभन्दा कम हुन्छ, त्यहाँनिर चाहिँ हाम्रो एमसी के हुन्छ, उसलाई इन्टरसेक्ट गर्छ। त्यही पोइन्टनिर इन्टरसेक्ट गर्छ र माथि बढ्न लाग्छ। अब यहाँनिर जहाँनिर कहाँनिर काटेको छ फेरि एसीको 30मा। त्यही भएर मैले अघि हजुरलाई के भनेको थिएँ, यो जुन यहाँनिर 30 जुन पोइन्ट छ, यहाँनिर चाहिँ हजुरको सेम सेम हुनुपर्छ भनेर, त्यही भएर मैले हजुरलाई अघि भनेको थिएँ। अब यहाँनिर कट हुने बित्तिकै एसी जुन छ हाम्रो बढ्न लाग्छ। हेर्नु त, यहाँदेखि घट्दा घट्दै आयो। जब एमसीले यसलाई यहाँनिर काटिदियो यसको मिनिमम पोइन्टमा, त्यसपछि त हाम्रो एसी इन्क्रिज हुन लाग्यो। अब सोच्नु, यो चाहिँ हजुरको 8 मार्क्सको क्वेसन, 8 मार्क्सको क्वेसन हजुरको यस्तो छ। अब चाहिँ रहेको छ हाम्रो 8 मार्क्सको लागि important, very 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 important question price and output डिटर्मिनेसनबाट। अब यहाँ हजुरलाई क्वेसन कसरी सोध्न सक्छ भनेपछि, how equilibrium price and output determined in short term by using MRMC approach under perfect competition market. So सुरुमा मैले के गरेको छु भन्दाखेरि हजुर के गर्नु होला, एउटा सर्ट टर्मको सानो डेफिनेसन, मतलब सर्ट टर्म भने किन रहेछ, सर्ट टर्ममा चाहिँ हामीले के के फ्याक्टरहरू युज हुँदो रहेछ भनेर। The period of time in which firm can't change production process as they can't change the fix factors of the firm. मतलब हाम्रो जुन प्रोडक्सन प्रोसेस हुन्छ त्यहाँमा चाहिँ दुई किसिमको फ्याक्टर हुन्छन्, एउटा चाहिँ करेन्ट, एउटा चाहिँ फिक्स फ्याक्टर। अब हामी करेन्ट फ्याक्टरलाई चाहिँ हामी एक वर्षभन्दा कम सानो समयमा, मतलब सर्ट टर्ममा हामी त्यसलाई चेन्ज गर्न सक्छौँ, तर फिक्स फ्याक्टरहरूलाई चेन्ज गर्न सक्छौँ त? सक्दैनौँ। त्यही भएर हामी जुन सर्ट टर्म छ त्यहाँमा चाहिँ हामी प्रोडक्सन प्रोसेसलाई चेन्ज गर्न सक्दैनौँ। अनि त्यस चाहिँ हामी सर्ट टर्म भनेको त्यो सानो डेफिनेसन लेखेका छौँ। अब हामी जाउँ अगाडि। अगाडि चाहिँ हजुरले के लेख्ने भन्दाखेरि अब perfect competition is the market structure where the firm accept the price determined by the industry. अब यसमा के हुन्छ भन्दाखेरि जुन पर्फेक्ट कम्पिटिसन मार्केट छ नि, यसमा चाहिँ दुईवटा हुन्छ, एउटा इन्डस्ट्री हुन्छ, एउटा चाहिँ फर्महरू हुन्छन्। तर फर्महरू के हुन्छन् भने चाहिँ आफ्नो जुन प्रड्युस गरेको सामान छ त्यसमा चाहिँ आफै प्राइस तोक्दैनन्, इन्डस्ट्रीहरूले यसमा चाहिँ अलरेडी प्राइस तोकिदिएको छ। जस्तै यो मानौँ यो पेन छ, यसको चाहिँ 10 रुपियाँ छ भनेपछि यसको चाहिँ तोकिदियो उसले इन्डस्ट्रीले, यो 10 रुपियाँ भनेपछि मैले 10 रुपियाँभन्दा बढीमा बेच्न पाउँदैन र मैले यसलाई 10 रुपियाँभन्दा बढीमा बेच्न खोजेपछि पनि मान्छे अर्को दोकानमा गएर किनिहाल्छ, किनकि त्यहाँ पर्फेक्ट कम्पिटिसन छ। हो, अब यहाँ चाहिँ हजुरले अगाडि बढौँ, हामी के लेखेको छ, it may can earn abnormal profit, normal profit and also bears loss depend upon the nature of AR and AC. Average के हो भन्दाखेरि यो क्वेसनले भन्न खोजेको के हो भने यति पोइन्टले हाम्रो पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भन्दाखेरि जुन पनि फर्म हुन्छ त्यसले चाहिँ हाम्रो तिनवटा किसिमको कन्डिसन बेयर गर्न सक्नुपर्छ। पहिला चाहिँ एबनर्मल प्रफिट पनि अर्न गर्न सक्छ, नर्मल प्रफिट पनि अर्न गर्न सक्छ, मतलब अनि फेरि लस पनि बेयर गर्न सक्छ। यो चाहिँ कसको कसको नेचरमा डिपेन्ड हुन्छ? यो चाहिँ एआर र एसीको। यदि फर्मको एभरेज रेभेन्यू फर्मको एभरेज कस्टभन्दा बढी छ भने नि, मतलब हजुरको कस्टभन्दा रेभेन्यू धेरै छ, यसरी बुझ्नु हजुर है, हजुरको कस्टभन्दा रेभेन्यू धेरै छ भनेपछि हजुर कस्तो प्रफिट कमाउनुहुन्छ? एबनर्मल प्रफिट, मतलब धेरै प्रफिट कमाउनुहुन्छ अरे। अनि जब हजुरको रेभेन्यू र कस्ट मतलब एआर र एसी बराबर हुन्छन् नि, तब चाहिँ हजुर कस्तो प्रफिट कमाउनुहुन्छ? नर्मल, मतलब बराबर, न त हजुरको धेरै प्रफिट भयो न त हजुरलाई घाटा भयो। मतलब जस्तै मलाई यो पेन बनाउनु 10 रुपियाँ लाग्यो, मैले 10 रुपियाँमै बेचेँ, एआर पनि त्यति भयो, एसी पनि त्यति भयो। त्यसपछि आउँछ हाम्रो बियर लस, मतलब फर्मले पर्फेक्ट कम्पिटिसनमा लस पनि बियर गर्नुपर्छ अरे। कति बेला गर्नुपर्छ? जति बेला मैले यो पेन 10 रुपियाँमा बनाएँ तर मैले चाहिँ कतिमा बेचेँ? 8 रुपियाँमा मात्र, 2 रुपियाँ मलाई घाटा भएन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ती बुझाउन खोजेको यसले के भनेको छ यहाँनिर, AR is less than AC, मतलब हाम्रो रेभेन्यूभन्दा कस्ट धेरै रहेछ। अब बेचेको पैसाभन्दा हामीले बनाएको पैसा बढी छ भन्दाखेरि हामीलाई घाटा भएन, त्यही भएर चाहिँ बियर लस गरेको रहेछ। अब यहाँमा चाहिँ हजुरले के लेख्नु भने दुईवटा कुरा जुन मेन कुराहरू त्यो चाहिँ एक्सप्लेन गर्नुभयो। अब हजुरले यहाँ एउटा ध्यान दिनु भने चाहिँ क्वेसनमा के भनेको छ, एमआरएमसी एप्रोच। त्यही भएर यहाँमा चाहिँ एमआर र एमसीको एउटा चाहिँ कन्डिसन लाग्छ, दुईवटा कन्डिसन हुन्छ इक्विलिब्रियमको लागि। इक्विलिब्रियमको लागि दुईवटा कन्डिसन एमआर एमसीको हामीहरूको फुलफिल हुनुपर्छ, त्यसलाई चाहिँ हामीले यहाँ लेखिदिएको छु। त्यो कन्डिसनहरू के रहेका छन् भन्दाखेरि MR and MC should be equal, दुवै चाहिँ इक्वल हुनुपर्छ। And MC must cut MR from below, र एमसीले चाहिँ एमआरलाई तलबाट काटेको हुनुपर्छ भनेको छ। यति सजिलो छ नि यो पोइन्ट हो। त्यही भएर अझ यो इक्विलिब्रियम हुनुको लागि नेसेसरी कन्डिसनहरू यो हामीले चाहिँ तिनवटा स्टेप मैले डिस्क्राइब गरेँ। अब चाहिँ हजुर हुन्छ भनेपछि एजम्सन लेख्न सक्नुहुन्छ। एजम्सन भनेको पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ भनेर, जस्तै large number of buyers and sellers हुने गर्छन् होइन, धेरै किन्ने मान्छे हुन्छन्, धेरै बेच्ने मान्छे हुन्छन्। प्राइस टेकर, मैले अघि भने नि, फर्महरू प्राइस लिने गर्छन्, मतलब अरूले डिटरमाइन गरेको प्राइस आफ्नो प्राइसमा बेच्ने गर्छन्, आफै प्राइस डिटरमाइन गर्ने गर्दैनन्। Free entry and free exit, त्यहाँ गएर जसले पनि बेच्न पाउँछ, जसले पनि त्यहाँ गएर सामान बेच्न पाउँछ, जसले जति मन लाग्यो जति बेला मन लाग्यो आफ्नो दोकान बन्द गर्न पाइन्छ। त्यो मार्केटमा फ्री इन्ट्री छ, फ्री एक्जिट छ। अब म हजुरलाई यसको चाहिँ फिगर चाहिँ हजुरलाई म एक्सप्लेन गरिदिन्छु है त। सो पर्फेक्ट कम्पिटिसनमा नि जुन हाम्रो प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुन्छ नि, त्यसमा चाहिँ हाम्रो टोटल चारवटा फिगर रहेका छन्। अब त्यो चारवटा फिगरमा जुन पहिलो फिगर हुन्छ त्यो चाहिँ हाम्रो इन्डस्ट्रीको हुन्छ, जसले प्राइस डिटरमाइन गर्छ। अब प्राइस कसरी डिटरमाइन गर्छ भन्दाखेरि पहिला हजुर के गर्नु होला, चारवटा यस्तो 1 2 3 4 गरेर यस्तो एउटा हामीहरूको त्यो बनाउनु होला, फिगर बनाउनु होला होइन। अब भित्रको म हजुर कसरी गर्ने म हजुरलाई देखाउँछु कहाँनिर इन्टरसेक्ट गर्ने भनेर। बाँकी हजुर यो जुन लाइन छ वाइ एक्सिस र एक्स एक्सिस जुन छ हजुर आफै बनाउनु होला। यो जुन एल भएको छ नि हो, यो चाहिँ हजुर पहिला आफै बनाइहाल्नु होला। अनि यहाँदेखि यो जुन छ स्ट्रेट लाइन, यस्तो जुन हाम्रो धर्का बनाएको छु मैले, यहाँनिरदेखि स्ट्रेट स्केल राखेर हजुर चाहिँ यसलाई यहाँदेखि सबैमा बनाइदिनु होला, सिधै तानिदिनु होला डाइरेक्ट, हजुरलाई सजिलो हुन्छ, टाइम पनि वेस्ट हुँदैन। यो भनेको हामीहरूको के हो, एआर र एमआर हो हाम्रो, जो कि पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, इक्वल हुन्छ है त। पर्फेक्ट कम्पिटिसनमा हाम्रो इक्वल हुने गर्छ। अब म हजुरलाई देखाउँछु जुन इन्डस्ट्रीमा छ त्यसमा चाहिँ के गर्ने भन्दाखेरि हजुरले प्राइस र प्राइस भन्दैछु सरी, डिमान्ड र सप्लाईको इन्टरसेक्सनले के हुन्छ हाम्रो प्राइस डिटरमाइन गर्छ। त्यही प्राइस डिटरमाइन भएको अरू फर्महरूले फलो गर्ने हो। कसले प्राइस डिटरमाइन गर्छ यसमा? इन्डस्ट्रीले हो। अब जहाँनिर डिमान्ड र सप्लाई यहाँनिर हेर्न सक्छौँ इन्टरसेक्ट भएका छन्, यहाँनिर इन्टरसेक्ट भएको छन्। अब यिनीबाट इन्टरसेक्ट भएको पोइन्टलाई चाहिँ हामी इक्विलिब्रियम भन्ने गर्छौँ। त्यही भएर चाहिँ यहाँनिर प्राइस हामीहरूको के भएको छ, प्राइस एन्ड आउटपुट डिटरमाइन भएको छ। अब हामी प्राइस केलाई मान्छौँ भन्दाखेरि यो जुन ओ र पी छ यसलाई चाहिँ हामी के मान्छौँ, प्राइस। अनि यो जुन ओ र क्यू छ यो हाम्रो के हो, हामीहरूको के हो, यो हामीहरूको आउटपुट हो। अनि यसलाई हामी के भन्ने गर्छौँ, हाम्रो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम आउटपुट यसरी डिटरमाइन भएको छ हाम्रो इन्डस्ट्रीमा। अब हामीले चाहिँ फर्ममा चाहिँ कस्तो रहेछ भन्दाखेरि अब जुन एबनर्मल प्रोफिट छ, नर्मल प्रोफिट छ र लसको कुरा छ, यहाँबाट हामीले म हजुरलाई बुझाउँछु कसरी गर्ने भन्दाखेरि पहिलामा हजुर के गर्नु होला भन्दाखेरि एआर र एमआर त हामीले बनाइसके, एआर र एमआर त हामीले बनाइसके। अब हजुर के गर्नु होला भन्दाखेरि पहिला चट्ट पारामा तलबाट सबैमा तिनका तिनवटामा एमआर बनाउनु होला, एमसी बनाउनु होला, सरी एमसी कसरी बनाउनु होला भन्दाखेरि तलबाट चट्ट काटिदिनु होला यसरी। यो जुन भाग छ नि योवाला हजुर देख्नु हुँदैछ, यो यसरी युगा छ यसरी योवाला हो, यसलाई चाहिँ हामी एमसी भन्छौँ। यो चाहिँ हजुरले तिनटैमा भकाभक बनाइदिनु होला। अनि यसलाई छुने गरी है त। अनि जहाँनिर यो टच हुन्छ नि, यो जुन टच हुन्छ नि यहाँनिर इक्विलिब्रियम कसरी आयो भन्दाखेरि मैले हजुरलाई एउटा कन्डिसन भनेको थिएँ अघि, जहाँनिर एमआर र एमसी इक्वल हुन्छन्, जहाँनिर एमआर र एमसी इक्वल हुन्छन् र एमसी तलबाट काट्छ एमआरलाई हो, त्यो पोइन्टलाई हामी के भन्छौँ, इक्विलिब्रियम पोइन्ट। सो यो जुन भाग छ यो डन्डा, त्यो चाहिँ के हो, हाम्रो एमआर न हो। एमआर र एआर चाहिँ इक्वल छन् होइन हो। त्यही भएर यो कुरा चाहिँ हजुर ध्यान दिनु होला अनि बुझ्नु पनि होला है त। त्यही भएर यहाँ चाहिँ हाम्रो इक्विलिब्रियम यसरी आएको छ। अब हजुरले के गर्नु भन्दाखेरि एमसी त आइसक्यो, हामीले एसी त गर्नु पऱ्यो नि त। एआर एमआर त हाम्रो छँदैछ, मतलब एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू हजुरको छँदैछ। बाँकी हजुरले मार्जिनल कस्ट र एभरेज कस्ट निकाल्नु पर्यो, रेभेन्यू छँदैछ, सिधा लाइनमा छ। अब हजुरले कस्टहरू छ होइन। सो मार्जिनल कस्टको बारेमा त मैले हजुरलाई भनिसकेँ। अब एभरेज कस्ट कस्तो गर्ने भन्दाखेरि हजुरले मैले के भनेको थिएँ, हामीहरूको पहिलो कन्डिसन जहाँ हामीले एबनर्मल प्रोफिट हुन्छ त्यहाँमा चाहिँ हाम्रो एभरेज कस्ट हाम्रो एभरेज रेभेन्यूभन्दा चाहिँ हाम्रो के हुनुपर्छ, कम हुनुपर्छ। त्यही भएर माथिदेखि हामीले यसलाई यसरी घटाउँदै ल्याएका छौँ, हेर्नु त, यसरी घटाउँदै ल्याएका छौँ र जहाँनिर एमसीमा टच हुन्छ नि, यहाँनिरबाट एमसीमा टच हुने बित्तिकै यो चाहिँ इन्क्रिज हुन्छ। मैले हजुरलाई सुरुको अघिको फिगर बनाउँदाखेरि पनि भनेको थिएँ, जहाँनिरबाट एसी घट्दा घट्दै आयो र एमसीको मिनिमम पोइन्टमा, मतलब मिनिमम पोइन्टमा नि यो इन्टरसेक्स हुन्छ हाम्रो कोसँग, एमसीसँग, र त्यहाँदेखि बढ्न सुरु हुन्छ, बढ्न सुरु हुन्छ। माथि गएको देखाउनु होला है त, फेरि तल गएको देखाएपछि रङ हुन्छ हो, अनि यसरी माथि जान्छ। अब हजुर ध्यानले हेर्नु त हाम्रो एआर कहाँ रहेको छ, यो चाहिँ एबनर्मल प्रोफिट कसरी भयो भन्दाखेरि यो चाहिँ हाम्रो एआर हो, यो जुन लाइन छ यो चाहिँ हाम्रो एआर हो, अनि हाम्रो एसी कुन हो, यो हो। मतलब एआर भन्दा एसी त हाम्रो तल रहेछ नि त, छ कि नै? हेर्नु त, ध्यानले हेर्नु त, एआर भन्दा तल हाम्रो एसी रहेको छ कि नै, मतलब एसी एआर भन्दा कम रहेको छ। त्यही भएर यो चाहिँ हाम्रो के हो, एबनर्मल प्रोफिट। त्यस्तै गरेर यहाँ साइडमा छ हेर्नु त, अब हामी के बनाउँछौँ, नर्मल प्रोफिट बनाउँछौँ है त। यो जुन छ नर्मल प्रोफिटको पोइन्ट, अब यो नर्मल प्रोफिट कसरी भयो भन्दाखेरि नर्मल प्रोफिटको कन्डिसन के थियो, एआर र एसी इक्वल हुनुपर्छ। अब यहाँ हेर्नु त, बाँकी कुरा त्यही हो है, बाँकी कुरा म बार बार रिपिट गर्दैन, भिडियो लामो हुन्छ भनेर होइन, त्यही भएर चाहिँ हामी सिधै पोइन्ट टु पोइन्ट कुरा गर्दैछौँ, म हजुरलाई बुझाउँदैछु। यहाँनिर डिफ्रेन्ट के हो भन्दाखेरि सेम त्यस्तै नै छ बाँकी सब कुरा, फरक के हो भन्दाखेरि यो जुन एसी छ, एसीलाई हामीले यताकोमा चाहिँ तल यसरी लगेका थियौँ, तर यहाँमा चाहिँ के हुन्छ भन्दाखेरि एआर र एसी त इक्वल हुन्छ नि त। यो त हाम्रो एआर हो, हेर्नु त, यो लाइन हाम्रो एआर हो नि हो। अब एसीलाई के गर्नु पर्यो? योसँग इक्वल बनाउनुको लागि यसमा एसीलाई टच गर्नु पर्यो। जहाँनिर एसी टच हुन्छ, त्यहाँनिर चाहिँ दुवै इक्वल भएन, त्यहाँनिर कस्ट र रेभेन्यू दुवै हाम्रो इक्वल भयो। त्यसको मतलब यहाँबाट हामीलाई प्रफिट भएन, नर्मल प्रफिट मात्र भयो, हामीहरूको कस्ट मात्र रिकभर भयो। मैले यो जुन 10 रुपियाँमा बनाएको पेन 10 रुपियाँमा बेचेँ भनेपछि यो चाहिँ हाम्रो के भयो? नर्मल प्रफिट हो। यहाँनिर चाहिँ हाम्रो एआर र एसी इक्वल हुन्छन्। त्यसपछि अर्को बुँदा आउँछ हामीहरूको के?
ए हेर्न यार, के गर्छ यार यो पनि।
त्यसपछि अर्को आउँछ हाम्रो लस। अब लसमा हजुर भन्नु त, एआर भन्दा एसी ठुलो हुन्छ कि एसी भन्दा एआर ठुलो हुन्छ भन्नु त? कस्ट ठुलो हुन्छ कि रेभेन्यू हुन्छ लस हुँदाखेरि भन्नु त? यस, you are right. हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कस्ट ठुलो हुन्छ एसी एआर भन्दा। अब हेर्नु, बाँकी कुरा त सेम छ, बाँकी कुरा त सेम छ, तर यहाँनिर डिफ्रेन्ट के हुन्छ भन्दाखेरि हाम्रो यो जुन एसी छ, एआर त यो लाइन भइहाल्यो, सबैमा एआर हेर्नु त त्यही लाइन हो। पर्फेक्ट कम्पिटिसनमा एआर र एमआर एउटै लाइनमा हुने गर्छन् हो। त्यही भएर चाहिँ के हो भन्दाखेरि एआर र हाम्रो एमसी, एआर र एमआर त हामीहरूको सिमिलर हुनाले एउटै लाइनमा रहेका छन्। अब जब एसी एआर भन्दा तल थियो, यहाँ हेर्नु त, यहाँ एसी हाम्रो एसी के थियो? यहाँ हाम्रो तल थियो, यसरी आएको थियो। एआर भन्दा हाम्रो एसी तल भएकाले त्यहाँ हाम्रो प्रफिट थियो। अब हामीले लस बनाउनको लागि के गर्नु पर्यो भन्नु त? हामीले यसलाई लस बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि एसी माथि डिटरमाइन गर्नु परेन? एसीलाई हामीले माथि ड्र गर्नु पर्यो, किन भनेपछि एआर भन्दा माथि ठुलो हुनु परेन हो। जहाँनिर हाम्रो एआर भन्दा एसी ठुलो भइहाल्छ, त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ? लस भइहाल्छ। यो फिगरलाई चाहिँ ध्यानले हेर्नु, देखिनमा गाह्रो जस्तो देखिने तर बनाउँदाखेरि यति सजिलो छ नि। सिमिल्यारिटी सबैमा सेम हो, हामीहरूको एसी मात्र त फरक छ। ध्यानले नोटिस गर्नुभयो किन यो कुरा? यहाँ चाहिँ एसी हाम्रो एआर भन्दा तल बनाएका छौँ, यहाँ चाहिँ हामीले एसीलाई चाहिँ एआरसँगै बनाइदिएका छौँ, यहाँ चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि एसी एआर भन्दा माथि एसीलाई बनाइदिएका छौँ। सो क्वेसनको हिसाबले लोजिकल कुरा छ नि, होइन? अब म चाहिँ हजुरलाई यिनीहरूको एक्सप्लेन बनाइदिन्छु, किन भनेपछि 8 मार्क्सको क्वेसन हजुरले अब हल्का अगाडि एक्सप्लेन गर्नुभयो थोडा थोडा, अब हजुरले फिगर बनाइदिनु भयो, अब एक दुई लाइनको हजुरले एक्सप्लेन गर्नु पऱ्यो भने हजुरको चाहिँ राम्रो मार्क्स 8मा 8 मिल्छ, 8मा 8 मिल्छ। ल, बढीमा बढी एक मार्क्स काट्ला, 7मा त 7 100% मिल्छ। ल, मैले भने नि म हजुरलाई एक्सप्लेन गरिदिन्छु, त्यही भएर च्यानललाई सब्सक्राइब गर है। धेरै मान्छे भिडियो हेर्छन्, लास्टै मेहनत लाग्छ, धेरै मान्छे भिडियो हेर्छन् तर सब्सक्राइब गर्दैनन् के, धेरै भन्न पनि मन लाग्दैन, त्यही भएर हजुरसँग टाइम छैन, म चाहिँ गएँ अब यसको एक्सप्लेनेसनमा। अब हजुरले त्यो फिगरहरूलाई कसरी एक्सप्लेन गर्नुहुन्छ भन्दाखेरि पहिला चाहिँ इक्विलिब्रियम अफ इन्डस्ट्री, हामीले जुन फर्स्टमा फिगर बनाएको थियौँ नि, हामीले जुन फर्स्टमा डिमान्ड र सप्लाईको फिगर बनाएका थियौँ नि, यस्तोवाला क्रसवाला एक्सवाला हो, त्यो चाहिँ हामीहरूको कस्तो फिगर हो? इन्डस्ट्रीको। अब यहाँमा के हुन्छ भन्दाखेरि in figure 1 the downward sloping demand curve and upward sloping हामीहरूको के छ? Supply curve. मतलब यो जुन छ डाउनवर्ड स्लोपिङ हामीहरूको डिमान्ड कर्भ छ, अनि सप्लाई जुन कर्भ छ यसरी हामीहरूको अपवर्ड स्लोपिङ हुँदैछ, होइन? अब यति सानोमा हजुरलाई कसरी बुझाउँ, तर यिनीहरूको इन्टरसेक्सनले हाम्रो के भएको छ? इक्विलिब्रियम फर्म भएको छ। अनि जहाँनिर इक्विलिब्रियम फर्म भएको छ नि, त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि सो आउटपुट एन्ड प्राइस, मतलब equilibrium output and price OQ and OP are determined। मतलब जहाँनिर हाम्रो इन्टरसेक्सन भएको छ त्यो पोइन्टदेखि हामीले के भएको छ? हामीहरूको इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम आउटपुट डिटरमाइन भएको छ भनेर यति सानो बनाएर लेखिदिनु होला है त। अब त्यसपछि इन्डस्ट्रीको कुरा भयो, म चाहिँ अब फर्ममा गएँ। अब फर्म वानमा के छ भन्दाखेरि हाम्रो एबनर्मल प्रफिट। अब एबनर्मल प्रफिटमा के हुन्छ भन्दाखेरि हजुर कसरी, मतलब जे अघि हामीले एक्सप्लेन गरेको थियौँ नि सुरुमा, त्यही कुरा यहाँ लेख्ने हो, तर हल्का बढाइ चढाइ। कसरी बढाइ चढाइ लेख्ने भन्दाखेरि यहाँ हेर्नु त, in figure second, जुन दोस्रो फिगर बनाएको थियो हामीले, त्यहाँमा के थियो भन्दाखेरि AR is greater than AC। अब एआर भन्दा हाम्रो जुन एसी छ, हाम्रो जुन एसी भन्दा एआर छ त्यो चाहिँ हामीहरूको के रहेको छ? ठुलो छ। त्यही भएर फर्मले चाहिँ एबनर्मल प्रफिट अर्न गर्छ, होइन? मजाको एक्चुली जेन्युन कुरा छ नि, होइन? हामीले जुन त्यहाँ एक्सप्लेन गरेको यो चाहिँ रुल नै त हो नि, जहाँनिर एसी भन्दा एआर ठुलो हुन्छ त्यहाँ चाहिँ हामीहरूको फर्म एबनर्मल प्रफिट अर्न गर्छ, यति लेखिदिनु भयो। अनि अर्को के भन्छ भनेपछि the point E where the condition of equilibrium are fulfilled, जहाँ चाहिँ हाम्रो एमआरएमसीको कन्डिसनहरू फुलफिल भएको छ त्यहाँनिर चाहिँ हामीहरूको के भएको छ भन्दाखेरि हामीहरूको प्राइस र आउटपुट त्यहाँनिर डिटरमाइन भएको छ। जहाँनिर पनि यो कुरा नबिर्सिनु होला, जहाँनिर पनि हाम्रो फर्मको इक्विलिब्रियम हुन्छ नि, डिटरमाइन हुन्छ नि, त्यहाँनिरदेखि नै हाम्रो प्राइस र आउटपुट पनि डिटरमाइन हुन्छ। अनि त्यो प्राइस र आउटपुटलाई हामी ओपी र ओक्यू भन्ने गर्छौँ। यति सानो लेख्ने। अब यहाँमा के लेख्ने हो भन्दाखेरि नर्मल प्रफिट, नर्मल प्रफिटमा एआर र एसी के हुन्छन्? इक्वल हुन्छन्। अनि त्यही भएर यो चाहिँ हामीहरूको नर्मल प्रफिट हो। अनि त्यो सेम यहीँ कुरा छापिदिनु होला कि ई भनेको के हो? हाम्रो इक्विलिब्रियम पोइन्ट हो। अनि त्यहाँबाट हाम्रो ओक्यू र ओपी हाम्रो डिटरमाइन हुन्छ। यति सजिलो छ हेर्नु त, यति सजिलो हुन्छ। अब यहाँमा के बेयर लसमा हेर्नु त, हाम्रो एआर एसीभन्दा सानो छ, रेभेन्यू हाम्रो कस्टभन्दा सानो छ, त्यही भएर हाम्रो फर्मले लस गर्यो र इक्विलिब्रियम पोइन्ट त्यही कुरा के, जो जुन ई पोइन्ट छ, पोइन्ट ई छ, त्यो चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट हो। त्यहाँनिर हाम्रो चाहिँ इक्विलिब्रियम आउटपुट ओक्यू र इक्विलिब्रियम प्राइस ओपी हाम्रो त्यहाँनिरबाट डिटरमाइन हुन्छ भनेर हामीले यहाँ लेखिदिएको छु। मतलब इक्विलिब्रियमवाला जुन कुरा छ यहाँ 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 सेम सेम हानिदियो। फरक के छ भन्दाखेरि हजुरले यहाँ चाहिँ किन प्रफिट भयो भन्नुपर्छ, किन यहाँनिर नर्मल प्रफिट भयो, किन लस हुनु, किन यहाँनिर लस भयो भनेर भन्ने हो। अनि सानो त्यसलाई चाहिँ हल्का ल्याङ्ग्वेज मिलाएर बनाइदिने हो नि, अगाडिकै कुरा भइ त हाल्यो नि। सो यसरी नै हजुरको 8 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन हो, 8 मार्क्सको लागि क्वेसन हो यो हजुरको इम्पोर्टेन्ट। हेर्नु त यति सजिलो छ। अब रहेको छ हामीहरूको मोनोपोलीको भित्र। अब हामीले पर्फेक्ट कम्पिटिसन मार्केटको भित्र त गऱ्यो डिटरमाइन, अब मोनोपोलीमा कस्तो हुन्छ त? नाइ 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 नाइ, आत्तिनु पर्दैन हजुरले, आत्तिनु पर्दैन। किन भनेपछि सेम नै हो, म सिधै भन्छु सेम नै हो। फरक के हो भन्दाखेरि यसको फिगर हल्का अलग हुन्छ र मोनोपोली मार्केटको डेफिनेसन अलग हुन्छ, बाँकी सबै एक्सप्लेनेसन सेम सेम एक्सप्लेनेसन, कहीँनिर पनि फरक छैन। म हजुरलाई देखाउँछु। यो जुन एक्सप्लेनेसन छ मैले सर्ट टर्मको त्यो सेम छ, अनि यो जुन पोइन्टहरू छ त्यो पनि सेम छ। हेर्नु त, नेचर अफ एबनर्मल प्रफिटको कन्डिसनहरू, त्यही माथि एमसिएआर इक्विलिब्रियमको कन्डिसनहरू भइहाल्यो, सबै सेम त छ। फरक के हुने हो? एजम्सनहरू फरक हुने। यो एजम्सनहरू जुन छ, एजम्सनहरू किन फरक हुने भन्दाखेरि मोनोपोली मार्केट त पर्फेक्ट कम्पिटिसन मार्केट भन्दा अलग हो नि। त्यही भएर मोनोपोली मार्केट भनेको के हो भन्दाखेरि यहाँमा चाहिँ के हुन्छ, बेच्ने मान्छे एउटै हुन्छ, there is single seller but large number of buyers and buyers हुन्छन् होइन। हामीहरूको जुन पर्फेक्ट कम्पिटिसनमा चाहिँ large number of buyers and sellers, बेच्ने मान्छे पनि धेरै हुन्छन्, किन्ने मान्छे पनि धेरै हुन्छन्। तर यहाँ के हुन्छ भन्दाखेरि बेच्ने मान्छे एउटै हुन्छ, बेच्ने मान्छे एउटै हुन्छ, किन्ने मान्छे धेरै हुन्छन्। त्यही भएर मोनोपोलीले के गर्छ, मोनोपोली भनेको चाहिँ के हो भन्दाखेरि क्यापिटलिस्ट जस्तै हो कि, मतलब ऊ चाहिँ अब एक्लै बेच्ने भयो, त्यही भएर उसले चाहिँ जति पनि पैसा लगाइदिने भयो कि मान्छेहरूलाई इनइक्वालिटी गर्ने भयो, मतलब आफ्नो मनको हिसाबले बेच्ने भयो सामान। आफ्नो मन छ भने चाहिँ कसैलाई सस्तोमा दिने भयो, कसैलाई बढीमा दिने भयो, कोही आफ्नो नातेदार आयो सस्तैमा दिइदियो, कोही अर्को मान्छे आयो त्यसलाई महँगोमा दिइदियो, उसको मन हो नि त, किनकि मान्छेहरूसँग अर्को अप्सन छैन। त्यही भएर यहाँ चाहिँ प्राइस डिटरमाइन पनि मोनोपोलीले नै गर्छ। यहाँ चाहिँ फर्म भने पनि मोनोपोली नै हो, अनि फेरि यहाँ चाहिँ इन्डस्ट्री भने नि मोनोपोली नै हो। यहाँ चाहिँ कोही अर्को थर्ड पार्टी चाहिँ यहाँ चाहिँ हुँदैन है त। त्यही भएर म हजुरको यसको फरक के हो भन्दाखेरि यसको जुन फरक छ त्यो चाहिँ फिगर मात्रै हो। म हजुरलाई फिगर बुझाइदिन्छु, बाँकी A to Z same to same explanation हो उतैतिरको, खालि डेफिनेसन मात्र फेरि सेम टु सेम नसारिदिनु होला है त। डेफिनेसन र एजम्सन मात्र सेम टु सेम नछाडिदिनु होला, किनकि एजम्सन के छ भने चाहिँ सिङ्गल सेयर मैले हजुरलाई भनिसकेँ, प्राइस मेकर यसले चाहिँ आफ्नो प्राइस डिटरमाइन आफै गर्छ। त्यही भएर हजुर यो एजम्सनहरू एक दुईवटा याद गर्नु होला, उसको पनि यसको पनि त्यही मात्र फरक हो, केही फरक छैन। फिगर र एजम्सनहरू मात्र फरक हो, डेफिनेसन फरक हो। बाँकी सर्ट रनको कुरा गर्नु, कन्डिसनको कुरा गर्नु हजुर, abnormal profit, normal profit, bear लसको कुरा गर्नु हजुर सेम टु सेम हो है। म हजुरलाई यसको फिगर देखाउँछु, बाँकी फिगरको पनि एक्सप्लेनेसन उतैको जस्तै सेम टु सेम हो, खालि यसमा चाहिँ इन्डस्ट्री हुँदैन। अब हेर्नु त यो मोनोपोलीको फिगर, के डर लाग्दैछ हजुरलाई? यति धेरै लाइनहरू कहाँबाट आयो भने सो डराउनु पर्दैन। के फरक हो भन्दाखेरि यहाँमा अघि जुन सिधा लाइन थियो नि, अघि जुन पर्फेक्ट कम्पिटिसनमा जुन सिधा लाइन थियो नि, त्यो सिधा लाइन जुन एआर र एमआर थिए तिनीहरू चाहिँ यहाँमा तेर्सो भइहाल्छन्, किनकि यहाँमा प्राइस सेम हुँदैन, त्यही भएर यहाँमा चाहिँ रेभिन्यू पनि सेम हुँदैन। बुझ्नुभयो नि? अब उहाँ प्राइस कन्सट्यान्ट हुन्छ, त्यही भएर उहाँ चाहिँ सिधा हुने हो हाम्रो एआर र हामीहरूको एआर र एमआर, तर यहाँमा चाहिँ प्राइस अलग अलग हुन्छ, फरक हुन्छ। यहाँमा चाहिँ मोनोपोली बनाउने हो प्राइस, त्यही भएर यहाँमा चाहिँ एआर र एमआर दुवै यस्तो तल गरेका हुन्छन् सबैमा है त। बाँकी कुरा सेम, यसमा पनि बाँकी कुरा सेम त हो। एबनर्मल प्रफिटको लागि हजुरको एआर ठुलो हुनु पऱ्यो एसी भन्दा, यहाँमा चाहिँ दुवै इक्वल हुनु पऱ्यो, यहाँमा चाहिँ एसी ठुलो हुनु पऱ्यो, कस्ट ठुलो हुनु पऱ्यो यहाँमा। अब फिगरलाई के बनाउने भन्दाखेरि हजुरले दुईवटा लाइन चाहिँ एक्स्ट्रा यहाँमा तान्नु पऱ्यो। सबैमा के गर्नु होला, सुरुमा यो दुईवटा लाइन मतलब एमआर र एआर, तलको चाहिँ एमआर भयो, माथिको चाहिँ एआर भयो, दुवै लाइन यसरी तान्नु होला। त्यसपछि के गर्नु होला भने यो वाला लाइन छ नि, यो जुन एमसी छ नि, एमसी वहीँकै जस्तै हो, सेम टु सेम। हेर्नु त एमसी सेम नै हो। अब इक्विलिब्रियम कहाँनिर हुन्छ मलाई भन्नु त? इक्विलिब्रियम यस्तो पोइन्टमा हुन्छ जहाँनिर एमआर र एमसी, जहाँनिर एमआर र एमसी हामीहरू इन्टरसेक्ट हुन्छ नि, त्यहाँनिर त्यो पोइन्ट हामीहरूको कस्तो पोइन्ट हो? इक्विलिब्रियम। यहाँ हेर्नु त हो, उहाँको जस्तै नझुक्किनु होला, उहाँ चाहिँ सिधै लाइन थियो, त्यही भएर हाम्रो यहाँनिर यता यतातिर हामीहरूको इक्विलिब्रियम पोइन्ट डिटरमाइन हुने गर्थ्यो। तर हामीहरूको मेन कन्डिसन के हो भन्दाखेरि यहाँमा चाहिँ एआर र एमआर त यस्तो छन् नि त, तल छन्, तल डाउनवर्ड स्लोपिङ छन्, त्यही भएर यो चाहिँ ध्यान गर्नुलाई यो कुरा, यो कन्डिसन नछोड्नु होला। हेर्नु एमसी र एमआर दुवै यहाँनिर के भएको छन्? इन्टरसेक्ट भएको छन्, त्यही भएर यो पोइन्टलाई हामी इक्विलिब्रियम भन्छौँ। अब हामी जाउँ सुरुमा एबनर्मल प्रफिट। एबनर्मल प्रफिट भनेको अब यहाँनिर चाहिँ हजुर पहिला खोज्नु एआर कहाँ रहेको छ हाम्रो, यहाँनिर चाहिँ हाम्रो एआर रहेको छ। अब एआर हाम्रो यहाँनिर छ भन्दाखेरि हामीले यसलाई एबनर्मल प्रफिट बनाउनु पर्यो भनेपछि एसीलाई त हामीले एआर भन्दा तल बनाउनु परेन, एसीलाई त हामीले एआर भन्दा तल बनाएपछि एबनर्मल प्रफिट हो, त्यही भएर यहाँनिर ठ्याक्क हामी यसलाई यसरी तलबाट यसरी गरिदिन्छौँ। किन भन्दाखेरि अब हाम्रो एआर हेर्नु त, यो एआर हो, यो एसी हो। एसी सानो भयो नि एआर भन्दा, त्यही भएर यो जुन भाग छ यो हाम्रो के भयो? Abnormal profit. फेरि एमसीमा ठोक्किने बित्तिकै एसी माथि बढ्न लाग्छ, यो कुरा चाहिँ म बार बार भन्दैछु है त। अनि अब जुन नर्मल प्रफिट छ, नर्मल प्रफिटमा हेर्नु त एआर पनि यहाँनिर छ अनि फेरि एसी पनि हाम्रो यहाँनिर छ। यहाँनिर दुवै मर्ज भएका छन्, मतलब दुवै चाहिँ बराबर छन्। यहाँनिर बराबर छन्, यहाँनिर जस्तै तलमाथि छैन, यहाँनिर बराबर छन्, त्यही भएर यो के हाम्रो नर्मल प्रफिट। अब यो जुन छ बियर लसको कुरा गर्नुहुन्छ भने यहाँनिर हेर्नु त लसको कुरा, हजुर यहाँ हेर्नु ध्यानले, हामीहरूको एआर भन्दा एआर यहाँनिर छ, एआर भनेको यो हो हाम्रो, अनि हामीहरूको एसी भनेको यो हो। अब एआर भन्दा यहाँनिर हेर्नु त, एआर भन्दा एसी माथि छ भने, एआर भन्दा एसी माथि छ भने के हो त्यो? मतलब यस लस हो नि त्यो, फर्मले त लस बियर गरिरहेको छ नि। त्यही भएर पहिला चाहिँ यो डन्डा दुवै तान्नु होला, त्यसपछि एसीलाई चाहिँ माथि, यसमा चाहिँ हामीले एसीलाई तल ड्र गऱ्यौँ, यसलाई चाहिँ हामीले एआरमै जोइन गरिदियौँ यसलाई, अनि यसमा चाहिँ हामीले एआरभन्दा माथि एसीलाई ड्र गऱ्यौँ। मतलब लोजिकल कुरा छ नि, कति सिम्पल कुरा छ नि। अब यो फिगरको एक्सप्लेन कसरी? फिगरको एक्सप्लेन गर्नको लागि हजुर हल्का ब्याक गरेर हजुर अघिको जुन एक्सप्लेन थियो नि त्यो एक्सप्लेन नै हो, बाँकी इन्डस्ट्रीको मात्र एक्सप्लेन त्यहाँबाट हटाइदिनु होला। एबनर्मल प्रफिट, नर्मल प्रफिट र बियर लस यो तिनवटाको मात्र एक्सप्लेन गर्नु होला। 8 आउट अफ 8, मतलब 8 आउट अफ 8 नदिएपछि पनि 7 आउट अफ 7 है त। त्यही भएर म अब हजुरलाई अर्को क्वेसनमा लैगएँ। अब चाहिँ हजुरको यो दुईवटा 8 8 8 गरेर हजुरको 16 मार्क्स कन्फर्म भइसक्यो त। अब आएको छ हाम्रो अर्को 8 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन। ह्या, यो चाहिँ गभर्मेन्ट फाइनेन्स कसरी आयो? मैले त सुरुमै स्टार्टिङमै भनेको थिएँ, मैले त स्टार्टिङमा के भनेको थिएँ? इन्टरनेसनल मतलब फोरेन ट्रेड भनेको थिएँ। अब यहाँ चाहिँ हाम्रो गभर्मेन्ट फाइनेन्स कसरी आयो? सो कन्फ्युज नहुनु, कि त गभर्मेन्ट फाइनेन्सबाट 8 मार्क्सको आउँछ कि त हाम्रो कहाँबाट 8 मार्क्सको आउँछ? यस, हाम्रो इन्टरनेसनल ट्रेड या फोरेन ट्रेड दुवै भनेको एउटै एउटै जस्तै नै हो, त्यहाँबाट हामीहरूको आउने गर्छ। अब हजुरले यो सोध्यो भने चाहिँ मोस्ट रिपिटेड क्वेसन छ यो च्याप्टरबाट। This is के भन्दाखेरि what is government finance र एक्सप्लेन it's important, यसका इम्पोर्टेन्टहरू के रहेका छन् भन्दाखेरि, सो गभर्मेन्ट फाइनेन्स भनेको के भन्दाखेरि the study of expenditure and revenue activities of government. गभर्मेन्टको रेभेन्यू र एक्सपेन्डिचर जुन छ त्यसलाई चाहिँ हामीहरूको स्टडी गर्ने जुन फाइनेन्स छ त्यसलाई नै हाम्रो गभर्मेन्ट फाइनेन्स भनिन्छ। फाइनेन्सको कामै त त्यही हो नि। अब यसको इम्पोर्टेन्टहरू हेरौँ है त। इम्पोर्टेन्टहरू मैले यस्तो सजिलो तरिकाले हजुरलाई बनाइदिएको छु। इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस, मतलब एलोकेसन भनेको के हो भन्दाखेरि, एलोकेसन भनेको के हो भन्दाखेरि रिसोर्सेसहरूको बेस्ट युटिलाइजेसनलाई हामी एलोकेसन भन्छौँ। अब रिसोर्सेसहरूको इफिसियन्ट एलोकेसन गर्नको लागि यो इम्पोर्टेन्ट हुन्छ अरे। Efficient mobilization of resources, mobilization भनेको के हो भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँ हामी जब रिसोर्सेसलाई ट्रान्सफर गर्छौँ नि, हो त्यो प्रक्रियालाई हामी के भन्छौँ? मोबिलाइजेसन भन्छौँ। सो त्यो रिसोर्सेसको मोबिलाइजेसनलाई इफिसियन्ट बनाउने रे। अनि अर्को के छ? To maintain economic stability. Obviously अब हामीहरूको इकोनोमिक स्टेबिलिटी भनेको पैसासँग सम्बन्धित हो, पैसा र खर्च भनेकै हाम्रो इकोनोमिक स्टेबिलिटी हो, त्यही भएर त्यसको लागि पनि यो इम्पोर्टेन्ट हुन्छ। टु डेभलपमेन्ट अफ इकोनोमी, अब डेभलपमेन्टको लागि त चाहियो नै, गभर्मेन्टले एक्सपेन्डिचर त गर्नु पऱ्यो नि होइन, गभर्मेन्टले कमाएको पैसा एक्सपेन्डिचर गर्नु पऱ्यो भनेपछि त्यो चाहिँ हामीहरूको डेभलपमेन्ट त हो नि इकोनोमिकको हो, त्यही भएर यो पनि इम्पोर्टेन्ट हो। अर्को रहेको छ हाम्रो सोसल गुड्स एन्ड इन्फ्रास्ट्रक्चर्स। अब सोसल गुड्स भनेको हजुरको के हो भने जस्तै पानीको धाराहरू हुन्छ नि बाटो बाटोमा गभर्मेन्टले लगाएको, तिनीहरू चाहिँ सोसल गुड्सहरू हुन् के, त्यो गभर्मेन्टले दिएको गुड्सहरू हुन्। अब इन्फ्रास्ट्रक्चर्स भनेको के हो भन्दाखेरि रोडहरू, मतलब क्यापिटल एक्सपेन्डिचरभित्र पर्छ यो कुराहरू है त। इन्फ्रास्ट्रक्चर्स भनेको रोडहरू बनाउने कामहरू हुन्छ, त्यसको लागि पनि के चाहियो हामीलाई? गभर्मेन्टको एक्सपेन्डिचर चाहियो। र गभर्मेन्टको एक्सपेन्डिचर कसले इम्पोर्टेन्ट गर्छ, मतलब कसले स्टडी गर्छ? यस, गभर्मेन्ट फाइनेन्सले। त्यही भएर गभर्मेन्ट फाइनेन्सको यसको लागि पनि इम्पोर्टेन्ट रहेको छ। अर्को रहेको छ हाम्रो redistribution of income and wealth. Obviously कुरा छ, क्यापिटल फर्मेसन त हुने भयो। क्यापिटल फर्मेसन भनेको के हो भन्दाखेरि एक ठाउँको पैसा अर्को ठाउँ जाने भयो। अब गभर्मेन्टले जब इन्भेस्ट गर्छ ठुलो ठुलो प्रोजेक्टहरूमा, एउटा ठाउँको पैसा अर्को ठाउँमा त जाने भइहाल्यो नि, क्यापिटल प्रोजेक्टहरूमा मतलब इन्भेस्ट त हुने भइहाल्यो, त्यही भएर त्यो चाहिँ हाम्रो क्यापिटल फर्मेसन पनि हुने भइहाल्यो। अब यसलाई चाहिँ कसरी याद गर्न सक्नुहुन्छ भनेपछि EETTSCR, मतलब सुरुको चाहिँ EE छ, सुरुको चाहिँ दुईवटा सेम सेम छन्, खालि माथि एलोकेसन छ तर मोबिलाइजेसन छ। तलको दुईवटा के छन्? इकोनोमिकसँग सम्बन्धित छन्, दुवैमा इकोनोमिक भन्ने वर्ड छ। यो चाहिँ याद गर्ने तरिका, तर बुझ्नु होला है, म चाहिँ हजुरलाई रट्टा हानाउँदै होइन, फेरि यो सोच्नु होला कि अरे भण्डारी सर त नरट नरट भन्छ, लास्टमा आफै रटाउँ, होइन, यो चाहिँ ट्रिक हो, किनकि सबै कुरा दिमागमा याद गर्न गाह्रो हुन्छ। अब के थाहा, मलाई थाहा छ धेरै मान्छेहरू अहिले यो इकोनोमिक्सको इक्जामको दिनै हेर्न लाग्या पनि होलान्, दिनै हेर्न लाग्या होलान्, कोही कोही एक दिन अगाडि रातमा हेर्न लाग्या हुन् बेडमा पल्टेर। हरामीहरू एकचोटि नोट बनाउँदा बनाउँदा हेर्न छोडेर तिमीहरू पक्का तिमीहरूलाई मैले जानेको छु। सो यसरी चाहिँ हजुर यसरी पढ्न सक्नुहुन्छ। यो चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ गभर्मेन्ट फाइनेन्सका। सो गभर्मेन्ट फाइनेन्सका अरू टपिकहरू पनि हेर्नु होला। मैले चाहिँ मोस्ट इम्पोर्टेन्ट टपिकलाई कभर गरेँ। अब चाहिँ हामी कभर गरौँ इन्टरनेसनल फाइनेन्सको।
सो यो चाहिँ रहेको छ हाम्रो इन्टरनेसनल ट्रेड। अब इन्टरनेसनल ट्रेडको बारेमा मैले हजुरलाई केही भन्न जरुरी छ मलाई यस्तो लाग्दैन। विश्वव्यापीकरण हो यसको मतलब है त नेपालीमा। अब के हुन्छ भन्दाखेरि दुई या दुईभन्दा बढी देशहरू ट्रेड गर्छन् भन्दाखेरि त्यसलाई चाहिँ हाम्रो इन्टरनेसनल ट्रेड भनिन्छ। जस्तै हाम्रो इन्डिया र नेपालको हुन्छ, इन्डियाले अरू ठाउँ एक्सपोर्ट गर्छ सामानहरू अनि अरू ठाउँबाट इम्पोर्ट पनि गर्छ, मतलब बेच्छ पनि ल्याउँछ पनि, त्यही भनेको हाम्रो इन्टरनेसनल ट्रेड हो। अब यसका इम्पोर्टेन्टहरू हजुरले बुझ्नु पर्यो, जरुरी छ। अब हेर्नु पहिलो पोइन्ट नै हजुरको के रहेको छ, cheaper and quality goods. Obviously हाम्रो देशमा हेर्नु त हजुर, जस्तै नेपालमा के क्वालिटी गुड बन्छ? बन्दैन नि, हामीले सबै कुराहरू बाहिरबाट ल्याउनु पर्छ। जस्तै यो मेरो घडी छ, यो पनि बाहिरबाट, सबै कुराहरू जस्तै वरिपरिको कुरा, यो कपी पनि, यस्तो कपीहरू पनि बाहिर देशबाट हामी इम्पोर्ट गर्छौँ। यिनी चाहिँ क्वालिटी गुड्सहरू हुन् हाम्रो देशमा नबन्ने भएकाले, अनि यिनीहरू चाहिँ बाहिर देशबाट किन्दाखेरि सस्तो पनि पर्छ। इन्डियाबाट ल्याउँदाखेरि हामीलाई सामान सस्तो पर्छ, जबकि हामीले आफ्नै देशमा किनेपछि महँगो हुने गर्छ। Development of agriculture sector, obviously हाम्रो देशमा चाहिँ एग्रिकल्चर कसरी ट्रेडिसनल तरिकाले गरिन्छ, ट्रेडिसनल तरिकाले मतलब हलो जोतेर यसरी गरिन्छ। तर बाहिर देशबाट हामी जब मेसिनरीहरू ल्याउँछौँ, जस्तै ट्र्याक्टरहरू भइहाले, सो तिनीहरू चाहिँ हामीहरूको के गर्छ, एग्रिकल्चर सेक्टरलाई डेभलप गर्छ। डेभलपमेन्ट अफ इन्डस्ट्रियल सेक्टर, किनभनेपछि हाम्रो देशमा जे जे र मेटेरियलहरू पाइँदैन त्यो चाहिँ हामीले बाहिर देशबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ, बाहिर देशबाट किन्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो इन्डस्ट्रियल सेक्टरको पनि डेभलपमेन्ट हुने हो। त्यसपछि development of competitive capacity. Competitive capacity भनेको के हो भन्दाखेरि मतलब हामीले कम्पिट गर्ने क्यापेसिटी हाम्रो बढ्छ नि त। जब हामीले बाहिर देशसँग ट्रेड गर्छौँ तब उनीहरू पनि हामीले सामान बेच्छन् र हामी पनि उनलाई बेच्न खोज्छौँ नि त, त्यहाँ कम्पिटिसन बढ्छ नि त बेच्ने, कसको सामान बढी चल्छ फोरेन मार्केटमा भनेर हो। त्यसपछि अर्को रहेको छ हाम्रो increase in employment opportunities. And peace out.